त्यो क्रिकेट मैदानमा एनपिएलको तयारी हुँदैछ र अहिले 6:14 गयो, 11 नोभेम्बर मङ्गलबारको दिन। लाइट टेस्टिङको काम भइरहेको छ, किनकि अब एनपिएल आउनलाई धेरै दिन बाँकी छैन। 11 भइसक्यो आज, 17 नोभेम्बरबाट एनपिएल छ। र मेरो पछाडि यो पछाडिको जुन ट्यु इन्डपट्टिको लाइट बलिरहेको छ, अरू अझै पनि लाइट हाल्ने कामहरू सकिएको छैन। म देखाउन गइरहेको छु। यो जुन सिटहरू भयो, यहाँ लाइटको एकपट्टिको मात्रै, यो यतापट्टिको यो लाइट भयो, अर्को एकपट्टिको मात्रै अहिले बल्ने अझ राम्रो छ, किनकि सिधा स्क्रिन पर्दाखेरि अझ यो मैले स्पष्ट रूपमा देखिरहेको छु लाइट भने, र त्यहाँबाट हेर्दाखेरि लाइट पुरा धेरै ठुलो आएको जस्तो देखिन्छ, एक एकवटा स्पष्ट देखेको छैन। 70वटा जुन एउटा एकपट्टि लाइट राखिएको छ एउटा पोलमा, बल्ने क्रम छ, अलिकति झिपझिप भइरहेको छ अहिले। यतापट्टि अर्को लाइट जडान गरेको छ अनि मेरो पछाडिपट्टि अर्को छ। यो यहाँ पनि लाइट, यहाँ त यो पार्टमा त हालिएको पनि छैन लाइट। अनि यो जुन त्यो ग्राउन्ड छिर्नेपट्टि गेटपट्टिको लाइट छ, लगभग लगभग यहाँको लाइट 70वटा पुग्न नै थालिसकेको छ। यहाँनिर पुरा अघि एकछिन अगाडिसम्म 6 बजीसम्म पनि काम भइरहेको थियो। काम सकिसकेपछि मान्छे झरिसकेपछि यहाँनिर कामहरू लाइट बाल्न थालेको छ। एउटा मात्रै लाइट बल्दाखेरि पनि धेरै त्यो क्रिकेट ग्राउन्ड मजाले देखेको छ भनेपछि पुरै लाइट बल्ने हो भने त 6वटै लाइट बल्दाखेरि धेरै एकदम झलमल्ल नै हुन्छ यहाँ। अझ यतापट्टिको यो यहाँ चाहिँ अलिकति मात्रै 2 4 6 8 गर्न पनि सकिन्छ, आधी पनि हालेको छैन, 25-30वटा जति मात्रै हालिएको छ यहाँ लाइट, आधी आधी अझै हाल्न बाँकी छ। चाहिँ काम जोडतोडले चलिरहेको छ, त्यसैले काम यदि यही पेसमा हुने हो भने लाइट अझ यहाँनिर चाहिँ 2 दिनमा पुरै लाइट हालेर सकिने पनि सक्नेछ। अब नेपाल प्रिमियर लिगमा चाहिँ नाइट म्याचहरू हुने भन्ने कुरा थाहा पाइसकेको छ। बिहान 11:45 बजे बिहानको खेल हुनेछ भने रातिको खेल चाहिँ 3:30 अथवा 4 बजेबाट हुनेछ। दुईवटा समय छ। फाइनल खेल 3:30 बजेबाट सुरु हुन्छ भने अन्य खेलहरू अगाडिका कुनै कुनै खेलहरू बाहेक नत्र 4 बजे बेलुका खेल सुरु हुने भनेको छ। लाइट बल्दैछ। र मैले फिल गरेको अर्को कुरा चाहिँ यो राति आउँदै गर्दाखेरि चाहिँ चिसो चाहिँ एकदम धेरै छ, जुन अहिले नै एकदमै चिसो छ, चिसो हावा चलिरहेको छ र खेल हेर्न चाहिँ त्यति सहज चाहिँ नहोला। यहाँ राति काठमाडौँको वेदरमा एकदमै हात ठिर्याउने खालको वेदर अहिले नै छ। हेर्नलाई दर्शकहरूले चाहिँ अलिकति न्यानो लुगा लगाएर आउनुपर्ने देखिन्छ, चिसो हावा चल्दै गर्दाखेरि। र म अघि मैदानभित्र पनि पसेर देखाउँछु। म मैदानभित्र पनि जाँदाखेरि मैले ओस देखेँ। सो ओसको फ्याक्टर पनि धेरै नै यसपटक चाहिँ आउनेवाला छ मैदानमा चाहिँ, किनकि म हातले छामेर पनि देखाउँछु कि ओस मजाले हात छाम्दाखेरि चाहिँ ओस मजाले परिरहेको छ। सो अब ओस हुने बित्तिकै थाहा छ क्रिकेट मैदानमा कि सेकेन्ड ब्याटिङ गर्ने टिमलाई इजी हुन्छ, किनकि मैदानमा आएको छु म, अझै पनि टेस्टिङ भइरहेको छ, बत्तीहरू पुरै बल्ने क्रम जारी छ। तर म तपाईँलाई देखाउन गइरहेको चाहिँ यहाँनिर यो ओस कति छ भनेर देखाउनु। ग्राउन्डमा हेर्ने हो भने हेर्नुहोस्, तल भुइँमा छु म, यस्तो गर्दाखेरि पुरै हात मेरो पुरै भिजेको छ, हेर्नुहोस् पुरै हात मेरो भिजेको छ। भनेपछि बेलुका चिसो पनि एकदमै धेरै छ, ओस पनि पर्नेवाला छ एकदमै। हात हेर्नुहोस् यसरी गर्दाखेरि पुरा चिसो, नजिकबाट पनि देख्न सक्नुहुन्छ चिसो हुन्छ। सो सेकेन्ड ब्याटिङ गर्ने टिमलाई इजी हुने चाहिँ अनुमान गर्न सहजै सकिन्छ, किनकि नाइट म्याचमा त्यस्तो नै हुने गर्छ। मैदानको कामहरू पनि पुरा भइ नै रहेको छ, किनकि यो ग्रासको कटिङ लगायतको कामहरू त सकि नै सकेको छ। माथिबाट हेर्दाखेरि म अलिकति टावरबाट पनि देखाउनेछु तपाईँहरूलाई कटिङबाट कस्तो देखाएको छ। तर राति हुँदा पनि काम चाहिँ निरन्तर चाहिँ त्यो मैदानमा जारी नै छ। लाइटको काम पनि 6 बजीसम्म भइ नै रहेको थियो। माथि चढेको मैले यो टावरमा पुरै चढेर 6-7 जना नै चढेर लाइटहरू हाल्ने काम निरन्तर नै थियो। यो चोबारिनपट्टिको जुन यो खिच्नको लागि यो जुन स्ट्यान्ड बनाएको छ, जुन कि क्यामेराहरू राख्नको लागि चाहिँ यो स्पेस दिने गर्ने चाहिँ यो स्ट्यान्ड देख्न सक्नुहुन्छ मजाको। त्यसको पछाडि लाइट छ। यहाँ जुन टावर देख्न सक्नुहुन्छ चौबारिनपट्टिको, यो यहाँ म टावरमा बसेर पनि देखाउनेछु। चौबारिनपट्टिको टावरमा छु म, जुन माथिबाटको भ्यू यस्तो छ, किनकि यो मैदानको चाहिँ जुन ग्रास कटिङको लगायतको कामहरू सकि नै सकेको छ। र लाइट बल्दाखेरि एउटा लाइट एकपट्टिको स्ट्यान्डको फ्लड लाइटको बल्दा मात्रै पनि मैदान त मजाले नै देखिनेछ। राम्रो कटिङहरूको जुन स्टाइल राम्रो देखिएको छ। मैले पछाडिबाट पनि देखाएँ। यहाँबाट जुन टिभीको लागि खिच्ने व्यवस्था हुनेछ।
साइडको लाइट मात्र 20वटा जति बाल्दाखेरि पनि मजाले झलमल्ल छ भनिसकेपछि पुरै 6वटा बल्यो भने त यो एरिया पुरा नै मजाले दिउँसो जस्तो नै देखिन्छ भन्ने अनुमान छ। देख्न सक्नुहुन्छ, मेरो यो जुम गरेर पनि देखाउँछु म। मान्छेहरू हिँडी नै रहेका छन्, केही न केही काम भइ नै रहेको छ। व्यक्तिहरू यतापट्टि यो पार्टमा पनि जुन सिटहरू राखिनेछ त्यहाँ पनि वेल्डिङको कामहरू हुँदैछ, सिटहरू राख्ने काम त्यहाँ पनि हुनेछ। किनकि लास्ट टाइम चाहिँ यो पार्टमा चाहिँ भिआइपीको सिटहरूको एरेन्जमेन्ट थियो। यो टावरबाट देखिने दृश्य यस्तो छ। यो चोबारेनपट्टिको साइडको यो चाहिँ प्याराफिटमा चाहिँ के अरू कामहरू पनि भएको छ। बेलुका 6:30 बजेको छ। यहाँ बसेर हेर्दाखेरिको एक्सपिरियन्स चाहिँ अलिकति लिउँ भन्ने सोच हो। र यो चोबारेनपट्टिको प्याराफिट मलाई मन पनि पर्छ चोबारेन। र यहाँ बसेर हेर्दाखेरि चाहिँ जुन अलिकति मैले महसुस गरेको पहिलो कुरा चाहिँ चिसो चाहिँ लाग्छ। त्यो ग्राउन्डमा तपाईँ राति म्याच हेर्नुहुन्छ भने यहाँ चिसोले चाहिँ हान्छ, किन मेरो हात पुरै ठिरिएको छ, चिसो भइसकेको छ अहिले। किनकि मङ्सिर लागेको त छैन, मङ्सिर लाग्दाखेरि किनकि एनपिएल त मङ्सिरको 1 गतेबाट सुरु छ, सो चिसो छ। देखिन चाहिँ मजाले चाहिँ एकदम ग्राउन्डको भ्यू देखिन्छ। र यहाँसम्म लाइट एउटा मात्रै लाइट, त्यो पनि 20वटा जति बल्दाखेरि एउटा स्ट्यान्डको पुरै ग्राउन्ड झलमल्ल छ भने चिसो चाहिँ हुन्छ। किनकि 4 बजे एउटा म्याच सुरु छ, 7 बजे 7:30 बजीसम्म बस्दाखेरि मङ्सिरको महिनामा चाहिँ जाडो चाहिँ हुन्छ। सो राति खेल हेर्न आउँदाखेरि चाहिँ विचार चाहिँ गर्नुपर्छ। र अर्को पार्ट भनेको चाहिँ जुन ग्राउन्डको पनि मैले हेरेँ, अलिकति कुनामा बस्ने दर्शकहरू हुन्छ यतापट्टि साइडको, यो अलिकति चौबारेनको पछाडिपट्टिको भाग चाहिँ यताबाट हेर्दाखेरि केही पार्ट छोपिन सक्छ। ग्राउन्डको केही पार्ट छन् प्याराफिटको कि केही कुनै कुनै पार्टमा बस्दाखेरि चौबारेनको अथवा त्यो प्याराफिटको पछाडिपट्टि बस्दाखेरि नदेखिन पनि सक्छ केही पार्टहरू। अरू हिसाबले हेर्दाखेरि त एक्सपिरियन्स एकदमै राम्रो छ, एकदमै राम्रो ग्राउन्डको भ्यू देखिएको छ र मजा आउनेछ। र मैले पाएको जानकारी अनुसार चाहिँ यो जुन जोन छ यहाँनिर चाहिँ जुन सिजनल टिकटहरू लिएर आउने तथा भिआइपीहरूको लागि चाहिँ लाइट पनि बन्द भएको छ। सो भिआइपीहरूको लागि जोनहरू हुनेछ, दुई तिनवटा त जोन छुट्याएको पनि देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर सिजनल टिकटवालाहरूलाई चोबारेनपट्टि र यतापट्टि जुन जुन सिद्धार्थ ब्याङ्कहरू लगायत जुन एनसेलहरू ठुल्ठुला स्पोन्सरहरू छन् तिनीहरूको लागि पनि जोन चाहिँ छुट्याइने छ यहाँनिर यो पार्टमा चाहिँ। र त्यसपछि अर्को पार्ट चाहिँ देखिरहनु भएको छ, यो माथि जुन भवन देख्नु भएको छ यहाँनिर, यहाँ पहिला क्यानको भिआइपी जोन थियो। यो पार्टमा लाइटहरूको कन्ट्रोल जुन जहाँबाट भइरहेको छ यो कन्ट्रोल फ्लड लाइटको कन्ट्रोल यो भवनबाट हुनेछ भने यतापट्टि छेउमा चाहिँ जुन लास्ट टाइम पनि टिमहरू बस्ने जुन टिमहरूको जुन पासेसहरू लिएर आउँछन्, टिमको बस्ने हुन्छ, त्यहाँको चाहिँ पास होल्डरहरू चाहिँ यहाँनिर टिमको समर्थकहरू हुन्छ, जुन नजिकका व्यक्तित्वहरूदेखि लिएर पास होल्डरहरू हुन्छ यहाँनिर यता एकापट्टि एउटा टिम, अर्कोपट्टि अर्को टिमलाई चाहिँ टिमको जुन सपोर्टरहरूलाई चाहिँ ठाउँ दिइनेछ। दुईवटा टिमलाई चाहिँ दुईपट्टि ठाउँ चाहिँ छुट्याएर यहाँ यो स्थान दिइनेछ। तलपट्टि जुन सिटहरूको लागि पनि व्यवस्था गर्नको लागि चाहिँ काम भइरहेको छ। यो ठाउँमा चाहिँ काम अहिले पनि भइरहेको छ, म देखाउँदैछु नजिकबाट। यहाँनिर चाहिँ सिटहरू राख्न, सिटहरू यो नै हो, यो पहेँलो जुन कलरको सुन्तला रङको देखिरहनु भएको छ, पिङ्क कलरको। र यहाँ पछाडि भने काम भइरहेको छ मजाले, देख्न सक्नुहुन्छ पुरा यो काम राति पनि काम मजाले भइरहेको छ यो पार्टमा चाहिँ। यहाँ जुन टिमहरूको जुन सिटहरू राखिन्छ टिमको समर्थकको, त्यसको लागि काम भइरहेको छ। राति 7 बज्दै गर्दाखेरि पनि यहाँनिर काम अनवरत भइरहेको छ। 2-3 दिनमा टुर्नामेन्टभन्दा अगाडि यो सक्ने लक्ष्य चाहिँ लिएको छ। टिमहरूले आफ्नो समर्थकहरू बोलाउँछन्, उहाँहरूलाई चाहिँ यो ठाउँ दिइनेछ। यहाँ माथि बसेर नि हेर्न सकिन्छ र यो लामो जोन छ यतापट्टिको यहाँनिर रहन्छ भने यतापट्टि यो भवन चाहिँ ब्रोडकास्ट रुमको लागि कमेन्टेटरहरू बस्ने जुन निलो भवन छ त्यसलाई प्रायः युज गरिन्छ। अर्को साइड स्क्रिन यता छ र प्रेस मिडियाको लागि चाहिँ जुन यो ठाउँ छ यहाँनिर पहिलाकै ठाउँमा नै एउटा भवन छ, यहाँ टक्क अहिले देखिएको छैन। लाइट टेस्टिङको काम पनि अनवरत चलि नै रहेको छ। मिडियाहरूको लागि जुन पहिलाकै जोन थियो त्यो ठाउँ नै रहन्छ। यहाँ एउटा भवन थियो, पेभिलियन, खेलाडीहरू बस्ने भवनको माथि चाहिँ मिडियाको लागि यसपालि पनि त्यही नै व्यवस्था सायद गरेको छ।
आउने यार पुरै लाइट बल्छ तर पुरै गेम हुँदा नि सबै 70मा 70 बाल्दैन नि त, पिच अनुसार कुन पिचमा खेलाउँछ कता
7 बज्दै गर्दाखेरि मसँग एकजना चाहिँ विशेष व्यक्तित्व हुनुहुन्छ, यो जुन प्रोजेक्ट भइरहेको छ फ्लड लाइटको, सौरभ शाह भन्नुभयो होइन?
हजुर
सौरभ शाह यहाँको हजुर प्रोजेक्ट म्यानेजर हुनुहुन्छ।
हजुर। क्लब लाइट
कति भयो काम सुरु भएको अहिले आज आइपुग्दाखेरि?
काम त अब हामीले कति फागुनको लास्ट विकमा हो हामीले सम्झौता गरेको।
हजुर।
सो त्यसपछि हामीले भन्दाखेरि यसै त्यही 7 महिना जस्तो भयो।
सो अहिलेको यो ट्याक्कै भनिदिनुहोस् कि आज बत्ती बलिरहेको देखेको छु, राम्रोसँग बत्ती बल्यो एउटा जुन सायद कति नम्बरको छ, 3 नम्बरको 5 नम्बरको बत्ती बल्दै गर्दाखेरि चाहिँ अझै त्यसको आधी बल्दाखेरि हामी यसको अपोजिटमा ट्याक्कै बसिरहेको छौँ होइन।
हजुर, यो 5 नम्बर पोल हो। हजुर हजुर,
खास आजको अपडेट चाहिँ दिनुहोस् न, यो के भइरहेको छ, कहाँ पुग्यो यसको कामहरू समग्रमा?
यो यस्तो छ, अहिलेलाई चाहिँ जस्तो हामीले 5 नम्बर पोलको लागि चाहिँ अहिले तपाईँहरूले यो बत्ती झिमिक झिमिक गरेको देखेको चाहिँ हामीले चाहिँ यो रिमोट डिएमएक्स कन्ट्रोल भनौँ न, अब सजिलो भाषामा भन्दाखेरि रिमोटली त्यो बत्तीलाई कन्ट्रोल गरिरहेको हो।
हजुर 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 हजुर
सो हिजो अस्ति हामीले गर्दाखेरि चाहिँ तपाईँको ठ्याक्क प्यानल बक्सबाटै हो बत्तीलाई अन अफ गर्ने भनेर चाहिँ थियो। अहिलेलाई चाहिँ गेमको बेलामा त अब हामीले रिमोटली नै कन्ट्रोल गर्नुपर्ने हुन्छ। सो त्यो डिएमएक्स सिस्टम चाहिँ हामीले अहिले चेक गरेको एउटा पोलको लागि।
हजुर।
सो त्यो पोलको हाम्रो एमिङ र बत्ती हाल्ने काम दुइटै सकेकोले हुनाले अहिलेलाई चाहिँ हाम्रो डिएमएक्सको टेस्ट गरेको। त्यसै गरी अब भोलिपल्ट, भोलि होइन भोलि हुन्छ, अब पर्सि हुन्छ होइन, एकैचोटि हामीले 4 नम्बर, 6 नम्बर र 1 नम्बर पोलको तिनवटाको चाहिँ सँगै टेस्ट गर्नेछौँ बत्तीको पर्सि होइन, पर्सि।
पर्सि पर्सि टेस्ट हुन्छ। यो लाइट हाल्ने काम पनि मैले देखिरहेको छु आजसम्म, अहिले 6 बजीसम्म काम भइरहेको थियो होइन।
हजुर,
सो यो कहिले सकिन्छ, पुरै फिट गर्ने काम कहिले सकिन्छ? पर्सिसम्म सकिन्छ, भोलिसम्म?
अब टार्गेट चाहिँ हामीले पर्सिसम्मको लागि नै हो होइन,
त्यसपछि पर्सि नै टेस्टिङ हुन्छ हालिसकेपछि?
पर्सि नै टेस्टिङ हालिसकेपछि टेस्टिङ हुन्छ। त्यो लाइटको पनि अब कस्तो छ भने चाहिँ तपाईँको एउटा जडान गर्ने काम छुट्टै भयो होइन, सँगसँगै त्यसको एमिङ गर्ने काम छुट्टै हुन्छ, पछि गएर त्यसको मेजरमेन्ट गर्ने काम छुट्टै हुन्छ होइन।
हजुर हजुर हजुर। के के हो यो? अलिकति हजुरले टेक्निकल वर्ड युज गर्नुभयो, जडान गर्ने काम त मैले बुझेँ, एमिङ भनेको के हो खासमा?
हजुर, एमिङ भनेको जस्तो तपाईँले ग्राउन्डभरि जुन फ्ल्यागहरू हेर्दै हुन्छ, झन्डाहरू होइन, सबै पोलको इन्डिभिजुअल लाइटको पोजिसन चाहिँ हाम्रो फिक्स भएको हुन्छ होइन।
फ्ल्याग। हजुर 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 हजुर
त्यो पोइन्टमा चाहिँ त्यो पर्टिकुलर बत्तीले एम गर्ने पर्ने हुन्छ।
हजुर। भनेपछि जुन फ्ल्यागमा चाहिँ त्यो निश्चित चाहिँ एम चाहिँ गर्नुपर्छ, लाइट चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ होइन त?
जस्तो हजुर, त्यो लाइटको डाइरेक्सन चाहिँ ठ्याक्क त्यो फ्ल्यागमा चाहिँ एम गरेको हुनुपर्छ र पछि त्यो एमिङको आधारमा चाहिँ हामीले लाइटको जुन हाम्रो लक्स हुन्छ मेजरमेन्ट होइन, त्यो पार्ट चाहिँ हामीले पछि एकपल्ट सबै बत्ती जडान भइसकेपछि चाहिँ गर्नेछौँ।
डिरेक्सन त्यहाँ पुग्नु पऱ्यो। हजुर हजुर हजुर
सो अहिलेलाई चाहिँ 5 नम्बरको बत्ती हामीले बालेको भनेको यो पोर्टेबल जेनेरेटर ल्याएर बालेको हो होइन।
हजुर
त्यही जेनेरेटर सबै ठाउँमा सिफ्ट गर्दै बाल्नलाई अलि अप्ठ्यारै छ अहिलेलाई होइन।
हजुर हजुर
सो सकेसम्म चाँडोभन्दा चाँडो जति धेरै बत्ती हामीले जडान गरेर जुन हाम्रो मेन जेनेरेटर छ, जुन हामीले यही यसको लागि नै लिएर आएको, त्यसबाट नै बत्ती बाल्ने भनेर प्लान चाहिँ छ।
हजुर हजुर
सो अहिलेलाई चाहिँ 5 जे जसो टेस्टिङ छ हामीले 5 नम्बरको पोलमा गरिरहेछौँ।
हजुर
भोलि पर्सिदेखि चाहिँ हामीले 6, 4, 1 होइन, जस्तो अब तपाईँले देख्नु भएको छ 3वटा पोल त हाम्रो सकिसक्यो, चौथोको पनि अलमोस्ट हाम्रो 70% जति चाहिँ जडान भइसकेको छ हो।
हजुर हजुर चढिसकेको छ। हजुर।
र पाँचौँमा चाहिँ हाम्रो सुरु भयो
अब कुन कुन बाँकी भयो? कुन पाँचौँ र छैटौँको चाहिँ बाँकी भयो?
होइन, 2 नम्बर र 3 नम्बरको चाहिँ बाँकी
2 नम्बर र 3 नम्बरको चाहिँ बाँकी छ। हाम्रो पछाडि छ ट्याक्कै होइन, एउटा त पछाडि नै छ।
भयो। हजुर हो हो,
आज दुईवटा जुन हाम्रो पछाडिपट्टिको पार्ट छ देखि पनि रहनु भएको होला, यो पछाडिको पार्ट ट्याक्कै यो छ, यहाँनिरको जडान भइ नै रहेको छ, मैले क्यामेरा पनि देखाएँ।
सो ठ्याक्कै हाम्रो 420वटा बत्तीमध्ये चाहिँ हजुर
भनेपछि पर्सिसम्म यो जडान पुरै सकिन्छ, त्यसपछि एमिङ पुरै टेस्ट गरेर पर्सि पनि एउटा भनेपछि आज मङ्गलबार हो, बुधबार, बिहिबार, शुक्रबारसम्ममा पुरै काम सकिन्छ त्यसो भए मैले?
त्यही नै शुक्रबार त्यही नै छ टार्गेट। शुक्रबारसम्ममा हामीले सबै बत्ती बालेर अनि त्यसको जुन टेस्ट छ त्यो पार्ट चाहिँ हामीले सुरु गर्छौँ र होपफुल्ली शनिबारसम्ममा हाम्रो काम सकिनुपर्ने हो।
हजुर हजुर सकिन्छ। भनेपछि शुक्रबारसम्म कुनै म्याचहरू गर्नुहुन्छ अथवा केही त्यस्तो कसरी टेस्टिङ कसरी हुन्छ यो प्रोपर?
त्यो पार्टहरू त अहिले अरू धेरै कामहरू छ हाम्रो बाँकी होइन, त्यसको डिसिजन पनि अब क्यानहरूको पनि कामहरू बाँकी छ।
हजुर हजुर, केही न केही त म्याचेसहरू गरेर केही गरेर फिल्डरहरू बसेर नै टेस्ट केही न केही त आधार होला होइन।
हेर्छ, त्यो चाहिँ गर्छ हामी, गर्छौँ हजुर, त्यो चाहिँ गर्छ।
यसको अब जस्तै हजुर यो प्रोजेक्ट म्यानेजर हुनुभयो, यसको अब यो भयो भनेर चाहिँ पास भनेर चाहिँ कसरी डिसिजन हुन्छ, के हुन्छ यसको चाहिँ अब यो?
त्यो अब क्लाइन्टहरूले हाम्रो आएर टेस्ट गर्नुहुन्छ होइन बत्तीहरू चाहिँ सङ्घीय सचिवालय,
हजुर, क्लाइन्ट भनेको हजुर सँगै सचिवालय, त्यहाँबाट टेस्ट हुनुपर्ने भयो होइन, त्यसपछि पास भनेर।
त्यहाँबाट उनीहरूले आएर हेर्नुहुन्छ के कसो छ, प्यारामिटर्स अनुसारले सबै कुरा भएको छ।
हजुर हजुर
अहिले नै सबै कुरा टेस्ट भइसक्दैन होइन, अब काम गर्दै जाँदै एनपिएलको अब हाम्रो सेड्युल नै अलिक टाइट भएकोले अहिलेलाई चाहिँ हामीले बत्ती बालेर सबै कुरा अनि ह्यान्डओभरको प्रोसेस चाहिँ त्यसपछि नै स्टार्ट हुन्छ।
हजुर हजुर, त्यसपछि नै स्टार्ट हुन्छ।
हजुर
तर जुन हिजो जुन नेपाल प्रिमियर लिगको चाहिँ खेल तालिका नै आइसक्यो होइन त, तर अधिकांश धेरै जसो म्याचहरू भनौँ न 50-60% नै अब म्याचहरू चाहिँ नाइटमा नै हुन्छ होइन।
हजुर हजुर हो।
त्यसले गर्दाखेरि चाहिँ अलिकति अब यो अन्तिम अन्तिममा आउँदाखेरि चाहिँ केही डर सञ्चय के छ भन्दाखेरि चाहिँ सकिँदैन कि कामहरू भन्ने खालको चाहिँ धेरै फ्यानहरूलाई छ।
होइन, त्यस्तो भन्दा पनि अब हामीले पोजिटिभली सबै कुरा सोच्नु पऱ्यो, काम सबै कुरा हामीले प्लान गरेछौँ, त्यो अनुसारले सकिने भनेरै प्लान छ होइन।
हजुर हजुर हजुर
र त्यस्तो अहिलेसम्म प्रब्लम के आउला जस्तो भन्ने पनि छैन।
हजुर
र मेन अब जुन हाम्रो कनेक्सन छ जेनेरेटरको सिङ्क्रोनाइजेसनको कामहरू हुन्छ, त्यसले बत्ती बाल्नुपर्ने त्यो पार्टहरूमा केही प्रब्लम आयो भने त्यो पनि हामीले रेक्टिफाई चाँडै नै गर्नेछौँ।
हजुर
त्यस्तो मेजर प्रब्लम चाहिँ आउला जस्तो चाहिँ छैन अहिले।
हजुर, भनेपछि त्यस्तो केही पनि छैन र मजाले फर्स्ट डे जुन छ राति नै म्याच राखेको छ, डे नाइट नै छ भने त्यो दिन मजाले चाहिँ फ्ललेस भएर काम अगाडि बढ्छ।
हजुर, होपफुल्ली सबै कुरा गरेर त्यो दिनसम्म पनि नगयो, त्योभन्दा पहिले नै हामीले सबै बत्ती बालेर चाहिँ टेस्ट गर्छौँ नै अभियसली होइन।
हजुर हजुर, क्यानसँग त हिजो हजुरको कुराकानी भयो नै होला, त्यही भएर त खेल तालिका गर्नुभन्दाखेरि केही।
हजुर, थियो, हामीले हामीलाई सोद्धाखेरि हामीले डाइरेक्टली नै भनौँ उस्तै थियो।
हजुर हजुर
अब अप्रुभल भन्दा पनि अब गेमहरू चाहिँ इनिसियल स्टेजमा चाहिँ नगराएर पछिको स्टेजमा गराउँदा पनि भएको भए चाहिँ अलिक बढी टाइम पाइन्थ्यो हामीलाई होइन।
हजुर हजुर
तर त्यही पनि अब ठिकै छ, एनपिएल यत्रो ठुलो इभेन्ट हो होइन, त्यसमा सुरुदेखि नै फ्लड लाइटमा गेम हुन पाउँदा खेरि चाहिँ हामी आफैलाई पनि जस बेलामा काम सकेको भनेर त्यो अनुभूति हुन्छ।
हजुर हजुर हजुर
त्यही अनुसारले ठिकै छ, क्यानले लिएको डिसिजन उहाँहरूको तर्फबाट ठिकै पनि हो।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद र हामी पनि आशा गर्छौँ कि शुक्रबारसम्म सबै कुरा राम्रोसँग सकेर शनिबारसम्म पुरै हामी चाहिँ एनपिएल अगाडि चाहिँ लाइटको टेस्टिङहरू सबै सकिन्छ भने विश्वास गर्न सक्छौँ होइन त आधार त्यो छ।
हस् हस्, त्यही नै हो।
धेरै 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 धन्यवाद sir.
हस्, thank you.